चाहन्न। हामीले हाम्रो सांस्कृतिक उत्सवमा नाच्न पाउँदा हामीलाई गर्व लाग्छ। यो हाम्रो आँगनमा डम्फुको तालमा, तुङ्नाको तालमा, तामाङ सेलोमा यो आँगनमा नाच्दा हामीलाई गर्व लाग्छ। यो समावेशी आँगनमा, यो समावेशी आँगनले तामाङ समुदायलाई उल्लासमय ढङ्गले आफ्नो सांस्कृतिक उत्सव मनाउने वातावरण बनाइदिँदाखेरि हामीलाई गर्व लाग्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ कार्यक्रममा आएर बोल्दै गर्दाखेरि हिजो राज्यले विभेद गरेको तामाङ समुदायले आफ्नो सलाम लोसारलाई उल्लासमय ढङ्गले मनाइरहेको छ। आज हिजो राज्यले विभेद गरेको भाषिक अधिकारलाई उपयोग गरेर आज स्थानीय आफ्ना भाषालाई चाहिँ स्थानीय सरकारको भाषाको रूपमा प्रयोग गर्दै गइरहेको अहिलेको सन्दर्भ छ। यसमा मलाई गर्व लाग्छ। वास्तवमा राज्यले सबै नागरिकलाई समान व्यवहार गर्नुपर्छ। यो देशमा रहेका सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृतिलाई राज्यले समान व्यवहार गर्नुपर्छ। त्यो अहिलेको नयाँ व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको मर्म र भावना हो। त्यो भावना अनुसार अहिले हामी रमाइरहेका छौँ। केही मान्छेलाई थाहा छैन होला, यो व्यवस्थाभन्दा अघिल्लो व्यवस्थाले तामाङ समुदायलाई कस्तो व्यवहार गरेको थियो, तामाङ दाजुभाइलाई कस्तो व्यवहार गरेको थियो, तामाङ संस्कृतिलाई कस्तो व्यवहार गरेको थियो, तामाङको लोसारलाई कस्तो व्यवहार गरेको थियो र राज्यले कसरी तामाङलाई प्रयोग गर्थ्यो भन्ने कुरा सायद नयाँ पुस्तालाई थाहा नहुन सक्छ।